विक्रम सम्वत 2082 असार 29 देखि साउन 3 गतेसम्मको साप्ताहिक राशिफल। मेरोज्योतिष.com ले के भन्छ त यो हप्ता? आउनुहोस्, यसैमा अलि गहिरिएर कुरा गरौँ है त।
हुन्छ। यो हप्ता ग्रहहरूको चाल कस्तो छ र त्यसले राशिहरूमा के कस्तो असर पार्न सक्छ, यो स्रोतको आधारमा विश्लेषण गरौँ न त।
सबै राशिका लागि कस्तो संकेत छ, खास खास कुराहरू के छन्, त्यही हेर्ने हाम्रो प्रयास रहन्छ।
अवश्य। श्रोताहरूलाई पनि आफ्नो राशि अनुसार आउने हप्ताको एउटा सामान्य खाका बुझ्न सजिलो हुन्छ नि।
ल, सुरुमा केही राम्रा कुराहरूबाटै थालौँ न त है। स्रोत हेर्दा मेष राशिलाई इमान्दार प्रयास गर्यो भने उपलब्धि अनि सरकारी स्रोतबाट पनि लाभ मिल्ने देखियो।
हो, मेषको लागि त्यो सकारात्मक संकेत हो।
अनि वृष राशिलाई पनि व्यापारमा लगानी गर्दा वा पैतृक सम्पत्तिबाट राम्रै फाइदा हुने, परिवारको साथ मिल्ने, पढाइमा पनि राम्रो हुने जस्तो छ।
वृषको लागि पनि एकदमै राम्रो देखिन्छ। अनि तुला राशिको पनि कुरा गरौँ न, उहाँहरूलाई शैक्षिक र सृजनात्मक काममा सफलता मिल्ने रे।
ए हो र, अनि आकस्मिक लाभ पनि, लगानी गरेको छ भने त्यो पनि फस्टाउने योग देखिन्छ तुलालाई।
हो, तुलालाई पनि फाइदाजनक नै छ। मकर राशिलाई पनि हप्ता एकदम उत्साहजनक, लगानीबाट राम्रो रिटर्न आउने, इज्जत प्रतिष्ठा बढ्ने समय छ।
अनि कन्या राशिलाई नि, उहाँहरूलाई प्रतिस्पर्धामा कानुनी मामिलाहरूमा सफलता मिल्ने योग रहेछ।
हो, यी राशिहरूमा हेर्नुहोस् त, प्राय आर्थिक कुरा, कामको क्षेत्रमा उन्नति अनि व्यक्तिगत प्रयास, हैन, जस्तो इमान्दारिता, साहस, यस्ता कुरा जोडिएर आएका छन्।
मतलब कर्म र अवसरलाई ठिकसँग उपयोग गर्नु पर्यो भन्ने जस्तो संकेत छ।
हो, स्रोतले त्यतैतिर इङ्गित गरेको देखिन्छ। तर फेरि सबै राशिलाई एकै नासको त छैन होला नि हप्ता, हैन?
छैन। जस्तो मिथुन राशिलाई हेरौँ न, सुरुमा अलि पारिवारिक खटपट अनि स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने, तर पछि चाहिँ सुधार आउँछ रे।
ए, मिथुनलाई सुरुमा अलि विचार पुर्याउनु पर्ने भयो। अनि कर्कट राशि?
कर्कटलाई व्यापार त राम्रै चल्ने, तर पढाइमा चाहिँ अलि चुनौती आउन सक्ने देखियो।
व्यापार एकातिर, पढाइ अर्कोतिर।
अनि सिंह राशिलाई पनि सुरुमा त आर्थिक लाभ, प्रेम सम्बन्धमा निकटता बढ्ने, तर बिहिबार पछि चाहिँ अलि होसियार हुनुपर्ने स्वास्थ्य र काममा।
ओहो, केही राशिहरूको लागि अलि मिश्रित खालको फल देखिन्छ। जस्तो तपाईँले सिंहको भन्नुभयो, वृश्चिक र मीन राशिलाई पनि हप्ताको बीचतिर मंगलबार बुधबारतिर अलि सजग रहनुपर्ने सुझाव छ।
केमा सजग हुनुपर्ने रे उहाँहरूलाई?
खै स्वास्थ्यमा या खर्च बढ्नेतिर हो कि, त्यो स्रोतमा त्यस्तो संकेत छ।
ए,
धनु राशिलाई साहस त बढ्ने, तर बुधबार र बिहिबार चाहिँ आलोचना सुन्नुपर्ने हुन सक्छ।
आलोचना पनि।
अनि कुम्भ राशिलाई सुरुमा अलि स्वास्थ्य गडबड हुन सक्ने, तर फेरि मंगलबार पछि चाहिँ मान प्रतिष्ठा बढ्ने योग पनि छ।
ए, भनेपछि हप्ताको दिन अनुसार पनि फरक पर्ने रहेछ है। कसैलाई सुरुमा राम्रो, कसैलाई बीचमा ध्यान दिनुपर्ने, कसैलाई अन्त्यतिर।
एकदमै। यसले के देखाउँछ भने हप्ताको हरेक दिन वा खण्ड सबैको लागि उस्तै हुँदैन। स्रोतले विशेष गरी हप्ताको कुन भागमा ध्यान दिनुपर्छ भनेर किटानै गरेको छ केही राशिहरूको लागि।
त्यसो भए समग्रमा हेर्दा के बुझ्ने त? धेरै राशिहरूमा पैसाको कुरा, सम्बन्धको कुरा, स्वास्थ्यको कुरा त आएकै छ, तर सँगसँगै निश्चित दिनहरूमा चाहिँ होसियार हुनुपर्छ भन्ने सुझाव पनि छ।
हो, समग्रमा हेर्दा यो हप्ता धेरैका लागि अवसर पनि छ, चुनौती पनि छ। स्रोतले इमान्दार प्रयासको महत्त्व देखाएको छ मेषमा। विवेक प्रयोग गरेर निर्णय लिनुपर्ने कुरा मिथुनमा देखिन्छ। अनि धेरै राशिमा सन्तुलित व्यवहार, मतलब सावधानी अपनाउनु पर्ने सुझाव छ नि।
मतलब अवसर आयो भन्दैमा हाम फाल्ने भन्दा पनि अलि सोचेर सम्भावित चुनौतीलाई पनि ध्यानमा राखेर अघि बढ्नु पर्यो भन्ने आशय होला।
हो, मेरो विचारमा स्रोतको संकेत त्यस्तै छ। सफलताका लागि अवसरको उपयोग त गर्ने, तर जोखिमप्रति पनि सजग चाहिँ रहनु पर्यो।
आज हामीले यो merojyotish.com को आधारमा असार 29 देखि साउन 3 सम्मको साप्ताहिक राशिफलका मुख्य मुख्य कुराहरू हेर्यौं। फरक फरक राशिका लागि फरक फरक सम्भावना र चुनौती देखियो।
देखियो। र यो राशिफलले देखाए अनुसार हेर्नुहोस् न, कस्तो रोचक छ। कसैलाई इमान्दार प्रयासले फल दिने रे मेष, कसैलाई आफ्नै विश्वास गरेको मान्छेबाट धोका आउन सक्ने मिथुन।
ए, त्यो पनि थियो है मिथुनलाई।
हो, अनि कसैका लागि चाहिँ पहिला विरोध गर्नेहरू पनि समर्थक बन्न सक्ने रे कन्या।
ओहो, कस्तो उल्टो पाल्टो
हो नि। अब यसले एउटा प्रश्न उब्जाउँछ के ज्योतिषीय भविष्यवाणी जे भने पनि हैन, व्यक्तिको आफ्नै होसियारपन, उसको इमान्दारिता, उसको विवेकले चाहिँ हप्ताका यी सम्भावित उतार चढावहरूलाई कति हदसम्म राम्रो वा नराम्रो दिशा दिन सक्छ होला? यो सोच्न लायक कुरा हो नि।
साँच्चै विचारणीय प्रश्न छोड्नुभयो। ल त, आजको लागि यति नै गरौँ।
हुन्छ।